दर्शकवृन्द नमस्कार, म हुँ गङ्गा सिन्तिद बिएम। यति बेला तपाईँ एकैसाथ कहानी अनलाइन टिभी हेर्दै र सुन्दै हुनुहुन्छ र कहानी अनलाइन टिभी मार्फतबाट कुन प्रस्तुति छ यहाँले प्रतीक्षा गरिराख्नु भएको छ। तपाईँको प्रतीक्षाको घडीलाई मेटाउनको लागि एकीकृत अखिल नेपाल शिक्षक संगठन रोल्पा जिल्लाको दोस्रो परिषदको प्रस्तुति हुनेछ। तपाईँ अहिले कहानी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्नुहोस्।
मुक्तिगामी शिक्षक कर्मचारी एक हौँ भन्ने नाराका साथ अखिल नेपाल शिक्षक एकीकृत अखिल नेपाल शिक्षक संगठन दोस्रो जिल्ला परिषदका अध्यक्ष महोदय, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण शिक्षक मित्रहरूमा त्रिवेणी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् अभिवादन। साथीहरूले रिपोर्ट पेश गर्नुभयो। रोल्पा जिल्ला आफैमा एउटा अखिल नेपाल शिक्षक संगठनको वर्चस्व भएको जिल्ला हो, नेपाल कम्युनिस्ट पार्टी माओवादीको जिल्ला हो, तर पनि हामी त्रिवेणीमा अलि भिन्न छौँ। सत्ता, पार्टी र संगठनका केही तालमेल हुन बाँकी छ त्रिवेणीमा। अघि भन्नुभयो जुपिटर सरले, सत्ता हुँदाहुँदै पार्टी र सत्ता एउटै ठाउँमा हुँदाहुँदै त सुनिल स्मृतिको अवस्था अलि नाजुक रहेछ भन्ने उहाँको रिपोर्ट प्रस्तुत गरेपछि हामीले थाहा पायौँ, झन् हामी त्रिवेणी अलि कान्छ्यामाकोतिर जस्तो सत्ताले हामीलाई पारिरहेको छ। त्यसैले सत्ताको नजिकमा जाँदा साथीहरू लसक पसक गर्ने साथीहरू पनि हुनुहुँदो रहेछ, तर पनि हामी केही साथीहरू पहिलेदेखि कटिबद्ध हुँदाहुँदै पनि केही साथीहरूको थोरै कमी कमजोरीले त्रिवेणीलाई अलिकति खल्लो बनाएको छ। केही साथीहरू दुई घरबारे बन्नुभएको छ र त्यो दुई घरबारेलाई अलिकति हामीले नाकटक गरिरहेका छौँ। र साङ्गठनिक रूपमा त्रिवेणीमा हामी दोस्रो छौँ। एनएनटी नै अगाडि छ। योभन्दा पहिलेको महासङ्घमा पनि हामीले महासङ्घ हात पार्न सकेनौँ। झन् यो पछिल्लो चरणमा सत्ता आइसकेपछि झन् सत्ताले झन् विचित्र गर्दो रहेछ, त्रिवेणीमा झन् उथलपुथल बनाएको छ। तर पनि हामी निराश छैनौँ। हाम्रो एक नम्बरबाट 7 नम्बर।
यस कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमका विशिष्ट अतिथि एवं हाम्रो पार्टीका रोल्पा जिल्ला समन्वय अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू, सहभागी सम्पूर्ण प्रतिनिधि, शिक्षक साथीहरूमा मेरो न्यानो अभिवादन। कमरेडहरू, यो मैले आफ्नो जिज्ञासामा मेरो समय नहुँदा नहुँदै पनि मेरो आफ्नो जिज्ञासामा 10वटै गाउँपालिकाको रिपोर्टिङ मैले सुन्न चाहेको थिएँ र यहाँहरूले पर्याप्त रिपोर्ट गर्ने मनसाय हुँदा हुँदै पनि मेरो व्यवस्थाको कारणले गर्दा त्यो सम्भव भएन। म यसमा सम्बन्धित गाउँपालिकाका रिपोर्टर कमरेडहरूप्रति म क्षमा चाहन्छु, किनभने भोलिबाट सदन चल्दैछ र हामीले कानुन पास गर्नुपर्छ, त्यसमा वन सम्बन्धी ऐन पास गर्नुपर्ने भएको हुनाले त्यसमा एउटा प्रमुख एउटा संशोधनकर्ताको रूपमा म त्यहाँ भएको हुनाले म आजदेखि मेरो छलफल थियो र मैले भोलि बिहान 7 बजीसम्म पोस्टपोन गरेर आज म राति त्यहाँ जसरी पुग्नुपर्छ र आधारभूत कुरा मैले राति गर्नुपर्छ। त्यस कारणले गर्दा मलाई अलिकति समयको चाप भएको जस्तो मात्रै हो। यहाँहरूले यसलाई अन्यथा नमानिदिनु होला र यी कार्यक्रमको यस अर्थमा सफल हुनेछ र मैले यहाँ सामु कुरा राखेर पनि तपाईँहरूले आपसमा व्यापक रूपले छलफल, चर्चा, परिचर्चा गरेर यहाँको मिटिङ सम्पन्न हुनेछ भन्ने कुरामा म आशा व्यक्त गर्न चाहन्छु।
उपस्थित कमरेडहरू, यो संगठन रिपोर्टको हिसाबले यहाँ जसरी व्यक्त गर्नुभयो, स्वभावैले हाम्रो शिक्षक संगठन, यो संगठन हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीको भातृ संगठन हो। यस अर्थमा यो संगठन वैचारिक संगठन हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीको भातृ संगठन भएको हुनाले त्यो नाताको कारणले गर्दा यो संगठन वैचारिक संगठन हो। र अर्को चाहिँ तपाईहरुले यहाँ प्रसंग जिज्ञासा उठाउनु भयो, तलब भत्तामा विभेद भएको छ, चाहिँ अब शिक्षक र कर्मचारीको बीचमा होस् वा चाहिँ के अरे अस्थायी कर्मचारी अस्थायी शिक्षकको विषयमा होस् वा चाहिँ प्राविको वा चाहिँ बाल विकासको, यी विभेदहरू भयो, आधारभूत रूपले त्यो चाहिँ पुरा आउनुपर्छ भनेर जो चाहिँ तपाईँहरूले राख्नुभयो, यो राखेको हिसाबले तपाईँहरू पेसागत संगठन पनि हो। मैले यहाँ सामु राख्न खोजेको कुरा के हो भने यो दुवै संगठन हो, पेसागत हकिकको संगठन पनि हो र राजनीतिक वैचारिक संगठन पनि हो। हामी यो राजनीतिक वैचारिक संगठन हो भने विगत करिब 71 वर्ष, आजभन्दा 71 वर्ष उता हाम्रा शिक्षक संगठनहरू, मैले सरहरूले लेखेको प्रतिवेदन सरस्वती एक सर हेरेँ, त्यहाँ अलिकति समीक्षा गरिएको छ। 72 असोज 3 गते संविधान नेपालमा संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी हुनुभन्दा अगाडि नेपालमा करिब 70-71 वर्षसम्म अधिकार प्राप्तिको निम्ति हामी लड्यौं अथवा हाम्रा पुर्खाहरू लड्नुभयो अथवा हाम्रा अग्रजहरू लड्नुभयो। त्यो लडे बापत हामीले 72 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नामक संविधान हामीले प्राप्त गर्यौं। यो प्राप्त गर्नको निम्ति हामी लडेका थियौं। झन्डै एक पुस्ता दुई पुस्ता त हाम्रो लडाइँमा सिद्धियो। त आज 72 असोज 3 गते नयाँ संविधान जारी भइसकेपछि हामीले अब त्यो अधिकारको निम्ति लड्ने होइन कि प्राप्त अधिकारलाई कार्यान्वयन गर्ने चरणमा हामी आइपुगेका छौँ। त्यहाँदेखि हाम्रो यो भेलाको रूपमा जो शिक्षक साथीहरू हुनुहुन्छ, जो चाहिँ अनुपस्थित तपाईँहरू प्रतिनिधिको रूपमा मात्र आउनु भएको छैन, तपाईँहरूभन्दा ज्यादा उही गाउँपालिकैमा हुनुहुन्छ, ती सबै साथीहरूलाई म के भन्न चाहन्छु भने 72 असोज 3 गते भन्दा उता हामी त अधिकारको लडाइँमा थियौँ। 72 असोज 3 गतेदेखि हामी अधिकार प्राप्तपछि त्यसलाई कार्यान्वयन गर्ने स्थानमा हामी आइपुगेका छौँ। चाहे शिक्षक होस्, चाहे जनप्रतिनिधि होस्, चाहे के अरे कर्मचारी होस्, हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसकारणले हामी मुख्य रूपले अधिकार कार्यान्वयन गर्ने ठाउँमा आइपुगेका छौँ र सहायक रूपमा हामी अधिकार प्राप्ति गर्ने ठाउँमा अधिकार प्राप्तिको निम्ति हामी लडिरहेका छौँ। हामी यसरी लडिराख्दा तपाईँहरूले यहाँ अहिले रिपोर्टिङको क्रममा भन्नुभयो, हामीले जितेको गाउँपालिकाको रिपोर्टको छनक अलि अर्कै आयो, हामीले जितेको गाउँपालिकाको रिपोर्टको छनक अलि अलग आयो र गंगादेव गाउँपालिकासम्म आइपुग्दा तपाईँहरूले मागेको जस्तो, तपाईँहरूले कार्यान्वयन गर्न चाहेको जस्तो, तपाईँहरूले भनेको जस्तो आधारभूत रूपले चाहिँ गंगादेव गाउँपालिकाले पुरा गरेको यहाँ तपाईँहरूले सुन्नुभयो। अब तपाईँहरूले गंगादेव गाउँपालिका बाहेक अरू गाउँपालिका तपाईँहरूले के भन्न जानुहुनेछ? तपाईँहरूले भन्दा तपाईँहरूले गाउँपालिकामा पैसा छैन, नगरपालिकामा पैसा छैन, मिल्दैन, हामीसँग स्रोत साधन छैन भन्नुहुन्थ्यो। गंगादेव गाउँपालिका त सबैलाई खुवाएको रहेछ, निजी स्रोत शिक्षक मुक्त गाउँपालिका भनेर भनेको रहेछ, हामीले यहाँ किन बनाउन नसके होला भनेर तपाईँहरूले त्यहाँ त चाप्नु हुने भयो नि त। अब रेन्ज लगाउनु हुने हो भने तपाईँहरूले त्यहाँ गएर त्यसलाई मिल्ने, हामीलाई किन नमिल्ने? कमरेडहरू, यो मिल्ने रहेछ, तर त्यहाँ शिक्षामा लगानी गरिराख्दा यहाँ पूर्वाधारमा लगानी गरिराख्नु भयो होला, यो फरक हो, यति हो फरक कुरा। त्यहाँ मानव संसाधनमा लगानी गर्नुभयो, गंगादेव गाउँपालिकाले मानव संसाधनमा लगानी गर्नुभयो र अन्य गाउँपालिकामा चाहिँ भौतिक पूर्वाधारमा लगानी गर्नुभयो। त हामी यहाँ चाहिँ शिक्षक बुद्धिजीवी समेत यहाँ आएको अवस्थामा दुईटा लगानी मध्ये कुन लगानी पहिलो गर्ने भन्दा भौतिक पूर्वाधारमा लगानी गर्ने कि मानव संसाधनमा पहिला लगानी गर्ने भन्दा मानव संसाधनमा लगानी गर्यो भने भौतिक पूर्वाधार स्वतः प्राप्त हुन्छ भन्ने सिद्धान्त हुन्छ। कमरेडहरू, फेरि मेरो कुरा चाहिँ म यहाँ सामु चाहिँ दोहोऱ्याउँछु। जुन देशमा, जुन ठाउँमा, जुन स्थानमा मानवीय संसाधन अगाडि बढेको हुन्छ अथवा मानवीय शक्ति अगाडि बढेको हुन्छ, भौतिक पूर्वाधार स्वतः त्यसले प्राप्त गर्छ। जहाँ भौतिक पूर्वाधारहरू प्राप्त हुन्छ, मानव संसाधन पछि परेको हुन्छ, त्यो भौतिक पूर्वाधारको अर्थ हुँदैन। 2040-42 सालतिर अथवा त्योभन्दा अगाडि महेन्द्रले पूर्व पश्चिम राजमार्ग खनिराख्दा मुगलिनमा पोखरा मुगलिनको बाटो खनिराख्दा त्यतिखेर पनि त्यहाँका कन्दमूल खाने हाम्रा जनसमुदाय हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। त मुगलिन बाटो खुलिसकेपछि मनाङ मुस्ताङका चाहिँ के अरे थकालीहरू आएर त्यहाँ होटल खोलेर अहिले उनी अरबौपति भए। त्यहाँका चाहिँ पिछडिएको जनजाति भन्ने अहिले पनि उस्तै हुनुहुन्छ। त्यहाँ मान्छेको विकास किन भएन त? मान्छेको विकास र भौतिक पूर्वाधारको विकास अन्तर यस कारणले गर्दा हुन्छ। त्यस कारणले लगानी के अरे मानवीय संसाधनमा गर्नुपर्छ। यो हाम्रो पार्टीको मान्यता हो र तपाईँहरूले यहाँ उठाएको रिपोर्टको मान्यता पनि यही हो। पूर्वीय दर्शनमा त्यसगरी विशेष गरिकन जापानमा एउटा सिद्धान्त रहेछ, एक वर्षको योजना बनाउनुहुन्छ भने फुल रोप्नुहोस्, एक वर्षमा फुल्छ, देख्नुहुन्छ तपाईँले। 10 वर्षको योजना बनाउनुहुन्छ, तपाईँसँग 10 वर्षको सपना छ, रुख रोप्नुहोस्, किनभने 10 वर्षमा त्यो काट्न लागेको हुन्छ, तपाईँलाई के गराउन लागेको हुन्छ, त्यो रुखले तपाईँलाई त्यो उपलब्धि दिनेछ। यदि तपाईँ पुस्तामा लगानी गर्नुहुन्छ, यो देशलाई कस्तो बनाउने, यो ठाउँलाई कस्तो बनाउने भन्ने तपाईँको सपना छ भने मान्छेमा लगानी गर्नुहोस् भन्छ। त्यसकारणले यहाँ तपाईँहरूको रिपोर्टमा जे कुरा आयो यो मानवीय संसाधनमा अब 6,000 8,000 ले मान्छे बनाउन सक्दैन। त्यसकारणले यो यहाँ अब रिपोर्टमा पनि राख्नु भएको छ, यहाँ राखेको कुराहरू यहाँहरूले चाहिँ यहाँ मनन गर्नेछ र पार्टी र शिक्षकको बीचमा, पार्टी र जनवर्गीय संगठनको बीचमा गाढा सम्बन्ध रहेन भन्ने कुरा जे रिपोर्टिङ गर्नु भएको छ। हाम्रो जिल्ला समन्वयको जिल्ला कमिटी बैठक बस्ने बेला यो कुरालाई जोडतोड रूपले हामीले राख्नेछौँ। यति कुरा राख्दै फेरि पनि म तपाईँहरूसँग फेरि चाहिँ फर्किन म के यसमा चाहिँ पार्टी र संगठनको अथवा पार्टी र शिक्षकको सम्बन्धको बारेमा म फेरि तपाईँहरूकै फर्किन किन चाहिरहेको छु भने अब जिल्ला भनेको यो समन्वय यहाँ यो पनि समन्वय प्रकृतिको संगठन भयो। अब कार्यकारी संगठन चाहिँ गाउँपालिका नगरपालिका हो। पार्टी पनि कार्यकारी हाम्रो पार्टीले केही बनाइसक्यो, जनवर्गीय संगठनले केही बनाइसक्यो भन्दा अब चाहिँ यस्तो प्रकारको समन्वयात्मक कार्यक्रम जिल्लामा राख्नुपर्छ। यस्तो नराख्दा गंगादेवको कुरा थाहा हुँदैन, सुनसरीको कुरा थाहा हुँदैन, राख्नुपर्छ बेलामा वर्षको 6 महिना एकपल्ट राख्नुपर्छ। तर दिनानुदिन काम गर्नको निम्ति गाउँपालिकालाई नै प्रभावकारी बनाउनु पर्छ। यस अर्थमा चाहिँ यो तपाईँले उठाएको कुराहरू चाहिँ म सम्बन्धित पार्टी र जिल्ला पार्टीमा चाहिँ यो कुरा जोडतोड रूपले राख्ने कुरा यहाँ सामु प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब यो मैले चाहिँ यो कुरा राखेको पेसागत हकीसँगको कुराहरूसँग राखेको, मैले यो कुरालाई यति छोटो के अरे यस सम्बन्धमा म यति राख्न चाहन्छु। उता मलाई गाडीले फोन गरिरहेको हुनाले म आफै पनि अलि हतार हतार भइरहेको छु। अर्को चाहिँ वैचारिक कुरा छ। मुख्य कुरा मान्छे विचार बिना बाँच्न सक्दैन। मान्छे विचार सहितको प्राणी हो।
मान्छे विचारसहितको प्राणी हो भने उसले चाहेको कुनै न कुनै विचार उसले अवलम्बन गर्छ। तब हामी यो हलमा बसेका मान्छेहरू तलतिरबाट माथितिर मुख धुने मान्छे सायद आएका छैन। मुस्लिम कोही साथीहरू आउनु भएको छ? कोही मुस्लिम साथीहरूले तलतिरबाट माथितिर धुनुहुन्छ। हिन्दू धर्म अवलम्बन गर्ने साथीहरू वा नगर्ने साथीहरूले माथिबाट तलतिर धुन्छौँ हामीले। त्यो दुईटै कुरा के हो भने मुखमा रहेको मैल फाल्ने हो। मुस्लिम साथीहरूले तलतिरबाट माथि धुनुहुन्छ, हिन्दू साथीहरूले माथिबाट तलतिर धुनुहुन्छ। अन्तत निष्कर्ष के हो भने मुखमा रहेको फोहोर मैला फाल्ने हो। त उसको आस्था के भयो भने तलतिरबाट माथि धुनुपर्छ भन्ने उसलाई विश्वास छ। हातमा हामीलाई के भयो भने माथिबाट तलतिर धोएपछि मैल जान्छ भन्ने विश्वास छ। यति त हामी पनि राजनैतिक रूपले नेपाल कम्युनिस्ट पार्टी माओवादीको भातृ संगठनमा विश्वास राख्ने मान्छेहरू हौँ। के कारणले गर्दा हामीले यो पार्टीको समर्थन शुभचिन्तक बन्यौँ त भन्ने कुरा अहिले अलि ज्यादातर रूपमा हामीले बुझ्नुपर्ने छ। कमरेडहरू, यही बेला खाजा पनि आयो, चिया आयो, अलिकति चाहिँ डिस्टर्ब रह्यो। यो कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी भातृ संगठनको हिसाबले पनि र हामी नेताहरू पनि हौँ। हामी भातृ संगठनको रूपमा मात्रै त्यो हैसियतका मान्छे मात्र हामी यहाँ आएका छैनौँ। हामी यो पार्टीका नेता पनि हौँ। किन नेता हौँ भने अन्य पार्टी र हाम्रो पार्टी बीचको फरक के हो त्यो छुट्याउने मान्छेहरू हामी यहाँ आएका छौँ। अन्य पार्टी र हामी के हो? अन्य पार्टीहरू यथास्थितिवादी पार्टीहरू हुन् अथवा प्रतिगामी पार्टीहरू हुन् अथवा पश्चगामी पार्टीहरू हुन्। तपाईँ हामी भनेको अग्रगामी पार्टी हो, अग्रगामी पक्षधर पार्टीहरू हुन्, पार्टीका सदस्यहरू हुन्। किन भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले 47 सालमा संविधान जारी गर्ने बेला तपाईँहरू सबैलाई थाहा छ, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, उनीहरूको अन्तिम निष्कर्ष, अन्तिम उद्देश्य त्यही हो। तब नेकपा एमाले र नेपाली काङ्ग्रेसको राप्रपा सबैका उनको अन्तिम उद्देश्य के छ? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। हामी त्यसमा यी संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको अन्तिम।